काट्नु यो, अनि म फेरि काट्छु, यो राख्नु अनि भन्छ।
लथालिङ्ग छु, खाइरहेको छौँ।
सबैभन्दा दुनियाँकै राम्रो मान्छे
होला।
र सुन्दरी।
मै मात्रै जस्तो राम्रो।
फुत्रो फुत्रोको वाला नाचेर।
मिलेको छैन। बसाइ पनि सेम छ हेर्नु, हामीलाई फेरि यही मनपर्छ सेम।
को चाहिँ छोरीको चाहिँ खिच्दिने अरे।
हेलो गाइज, सबैलाई स्वागत छ हाम्रो नानाको च्यानलमा एक्सेस भ्लगमा। हामी चाहिँ सेकुवा खानु जानु लागेको, हेर्दै गर्नु होला। हामी तपाईँलाई सेकुवा नि देखाउँछौँ।
त्यति हो?
अब मलाई योभन्दा बढी बोल्न आउँदैन, मैले यति यति पनि जबरजस्ती बोलेको सिकेको, योभन्दा अरू त आउँदैन।
होइन, तिमी बोल्छौ बहिनी आजकल, बोल अझै। अनि भन न अझै अरू।
अरू त्यस्तै छ। मेरो चप्पल राम्रो छ क्या, चप्पल देखाउनु न। अरू नराम्रो होइन, मेरो चप्पल चाहिँ मलाई ए छ यार, मेरो खुट्टा राम्रो लाग्छ क्या मलाई, मेरो बडी पार्टमा खुट्टा।
ओइ खुट्टा त कस्तो कालो देखेको, तर त्यस्तो कालो चाहिँ थिएन। खुट्टा राम्रो लाग्छ अरे दुईजना नक्कलीहरू।
त्यो भिडियो चाहिँ बनाउँदैन।
आइसक्रिम म त खाँदिनँ ल, आइसक्रिम चाहिँ म त उयोमा त।
मैले त बोकिसकेँ त नि। अब खाने हो। बटर स्कच ठिकै छ।
बहिनी साह्रै नै राम्री छे, खै के जाति आउँदै।
सबैलाई आफ्नो बहिनी आफ्नो सबैलाई मन।
एस खतरा देखिरहेछ यार। आम्मेमे यसरी गरेर ह्यान्ड्स अप गरेर हामी चाहिँ हिँड्दैछौँ, गाइजहरू पनि हिँड्दैछन्।
सबै ओभर साइज ओभर साइज।
हामी खतरा हो नि, हामी ओभर साइज होइन, हामी मिड साइज हो, प्लस साइज पनि होइन, छोरी मात्रै हो। के साइज?
स्मल स्मल हो कि मिडियम हो?
स्मल साइज त छोरी मात्रै हो।
स्मल होला।
खानु है त्यो गाडीमा खाने बेला हो।
गुलियो मलाई त खाउँला, खाइला गाइज। सो साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। अनि यो चाहिँ यो कम्प्लिमेन्ट्री हो यहाँको। अनि उहाँहरू चाहिँ एकदम धेरै बिजी हुनुहुन्छ फोन पाएर। अनि यहाँ चाहिँ मेरो सुपुत्री, मेरो पुन्टु।
सब बेबी एउटै
अहिले तिमीलाई क्या राम्रो देखेको हौ?
Thank you.
एमएमएम यो जेलबाट निस्केको ऊ जस्तै देखिन्छ त।
कैदी जस्तो राम्रो सिधा भन्यो होला भनेर।
होइन क्या, राम्ररी देखेको छ तर।
दिदी हेर्नु न, यहाँभित्र पसिदियो क्या मेरो, मैले
ल ए ए ए म त त्यहीँभित्र आएको थिएँ कि।
ल अलि उता दिदीलाई पनि गर्न, पास गर्न। सुँगुरको खुट्टाको अचार। म नि राम्रै छु।
एकदम ब्युटिफुल मेरो नाना, सबभन्दा सुन्दरी, यहाँको ब्युटी रोल मोडल।
हजुर।
सरकमलाई पनि फ्लप गरिदिने खालको हुन्छ मेरो नाना।
त्यो छ के अरे वाइफाई दिनु न।
Nice joke, nice joke, nice joke.
मेरो
यो मेरो आइरहेको यसको
साथीहरू हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ धेरै दिनपछि। मैले चाहिँ यहाँ भ्लग गर्ने कोसिस गर्दा गर्दै मलाई एकदम झ्याउ लाग्यो भनेदेखि यो पनि हुँदैन। त्यही पनि हेर्दै गर्नु न, हामी यस्तो राम्रो राम्रो मान्छेलाई होइन, सबैजना व्हाइटमा आएर क्या राम्रो देखिरहेछ। फेरि यता मात्रै अलिक
हाम्रो भेन आउनुभयो उता पलार्नु।
ए कति छिटो आइसक्नु भयो त?
के छ त नि, अनि छिटै आउनु भएछ त,
काम सक्यो किन
ठ्याक्क आइसक्नु भएछ त नि। अनि ल
राति आधा रातमा।
आमै पेट दुखेपछि कस्तो थलो पारिदिन्छ,
अनि अहिले
कस्तो छ?
सासै जाला जस्तो हुन्छ, उकाइदिन्छ।
मरिजान्छु जस्तै लागेको थियो म त त्यो बेला।
ठिकै किन मिठो?
अचार पाउँदैन यसमा, मतलब ऊ छ क्या, अलिक पिरो छैन होइन, ऊ भयो क्या।
पिरो भयो, पिरोवाला यो टेस्टी टेस्ट क्या।
मिलेको छैन।
पिरो त खतरा रहेछ। यसमा केसमा पोर्क मोमो,
हराले बनाइ खायो भने
आइयो पोर्क मोमो। अनि हामीले खायौँ, सेकुवाहरू चाहिँ सक्यो एक लट।
डन।
हजुर अँ भयो।
नाना कोल्ड ड्रिङ्क खानुहुन्न क्या प्रायः, थाहा छ मलाई।
लथालिङ्ग छु, खाइरहेको छौँ।
सबैभन्दा दुनियाँकै राम्रो मान्छे
यो पनि उप।
मै मात्रै राम्री, मै मात्रै खै के होला।
र सुन्दरी।
मै मात्रै जस्तो राम्रो।
फुत्रो फुत्रोको वाला नाचेर।
त्यस्तै गर्दै ओइ भयो हिँड्ने रे क्या त्यहाँ फुत्रुक फुत्रुक। ओ ओ अर्को।
के हो सरोजको के भन्नु
कसरी गर्छ?
अँ
हो। अलि नबस्नु त।
फेरि यिनीहरू
देखाएको छौँ है। हेर्नु न, हामी सेम बसाइ पनि हेर्नु न,
मै मात्र राम्री मै मात्र सुन्दरीवाला फिल आइरह होला तिमीहरू।
बसाइ पनि सेम छ हेर्नु। हामीलाई फेरि यही मनपर्छ सेम।
खतरा हो नि फेरि। ल अब चाहिँ लगभग सकियो। यो अनुले नखाएको हो, फुरुको खाऊ। उयोले पनि नखाएको हो। साथी हो, यो चाहिँ बेइज्जत नगरौँ त दुई पिस राखेर।
ल एक पिस।
हो तिमी खाऊ एक पिस।
मलाई
सुखमान सर
कस्तो टाउको दुखिया।
के छ तिम्रो चाहिँ?
कोही छैन, ए केही छैन।
कोही छैन अरे फेरि ताल।
गरिनु मागो एउटा दाइले, बिचरा दाइले चाहिँ दाइको खिच्नु भन्नुभयो जस्तो लागेको थियो मलाई।
होइन, उसको चाहिँ छोरीको चाहिँ खिचिदिने अरे।
दुई हातले पक्रिनुपर्छ।
हो त्यसरी दुई हातले हो त्यसरी बेबी।
हो।
अँ अँ
उसलाई त थाहा छ क्या, सुटिङ गरिरहने भएर होला उसलाई।
पानी नानी। हेलो।
कुन चाहिँ मोल्ट्यो? मै मात्र राम्रै मै मात्र सुन्दरी नै ठिक छ हौ यतै। ल हामी चाहिँ अब यो चाहिँ यो दुइटा चाहिँ तिमीहरूले किन नखाएको है?
गर्नुहुन्छ झन् तपाईँलाई राखिदिएको।
यो एउटा ओइ
लास्टमा चाहिँ हेर्नु, हामीलाई बेइज्जत गरायो है, हामी सुरुमा भन्दा भन्दा
हेलो के साह्रो हो तिमीहरू?
हामीले त देखाएको थिएनौँ केही पनि।
यो हाम्रै खाएर सानाक सिनिक भ्याएर अब हामी निस्कन्छौँ घर। ए होइन, छोरीको चिल्ली अझ चिकन चिल्ली खाने भनेर मगाएको छ, आएकै छैन अब। ल ठिक्कले ल उसको चाहिँ फेरि आयो,
साह्रो जहिले पनि भएको 3 वर्ष भयो होला।
ठिक छ। यिनीहरूको चाहिँ गफ चलिरहेछ,
यति बढेको सबै निस्किन्छ भन्नुहुन्छ भेनाले। अनि
हाम्रो बुवाले त त्यो म बाहिर हुँदाखेरि
यत्रो
के निस्किन्छ के निस्किन्छ, यिनीहरूको के के निस्किन्छ मलाई थाहा छैन। ल
बाहिर केही खायो भने
त्यस्तै बुवाको
अब चाहिँ
परम सुन्दरी आयो गाइज, सबैले लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट।
त्यो मेरो यो ड्राई या ड्राई ड्राई भएको थियो नि, यहाँ त मुजा मुजा परेको यार अनु।
के भन्छ चिल्लो लाउनु कस्तो सिजलिङ लगाइने जस्तो स्क्रिनले।
ड्यान ट्यान मलाई नि खिच्नु मन लाग्यो यार, मलाई त्यस्तो भने
कस्तो राम्रो आइरह। ए यस्तो लगाउनु फेरि।
यहाँको सबभन्दा राम्री हाम्रो नानै हो।
हजुर
नानै राम्री हुनुहुन्छ।
नाटक नगर।
भेनाको लागि चाहिँ सबै राम्रो है गाइज।
साली त्यसै राम्रो।
कसैलाई कसैलाई घटबढी बनाउनु हुँदैन, भेनालाई इक्वल।
उसको सबैभन्दा राम्रो त उसको छोरी होला नि, सुन्दरी परी।
छोरी राम्री त्यसै ब्युटिफुल होइन।
त्यही भएर मलाई राम्रो भन्नु नि परेको छैन मलाई बुढेसले। ल्या त्यहाँ अचारमा लगाइदिएर हो कि चिल्ली हो नि त। ल।
हामी बाहिर गएर आइसक्यौँ, बल खेलेर पनि आइसक्यौँ। अनि त्यसपछि अब हामी मेरो नानाको भ्लग आज यति नै हो। नानाले धेरै क्लिक गर्नुहुन्न किनभने उहाँलाई अल्छी लाग्छ। उहाँको कुनै भिडियो गर्ने मुड थिएन, त्यो पनि जबरजस्ती गर्नुभएको होला सायद होइन। त्यही भएर सबैजनाले लाइक सेयर सब्सक्राइब सबै हानिदिनु रे। मलाई केही पनि भन्न आउँदैन, यो मलाई जबरजस्ती गर्नु लागेको नानाले। बाई बाई, सक्यो।